सामाजिक सञ्जालमा केही दिन यता प्रहरीले नागरिकमाथि निर्घात कुटपिट तथा हातपात गरिरहेको भिडियो भाइरल छ। नेपाल प्रहरीले अहिले ती घटनाहरूको छानबिन गरिरहेको छ। यसरी नागरिक प्रहरीबाट कुटिएका घटना पहिले पनि बारम्बार हुने गरेका थिए। गल्ती नागरिक होस् वा प्रहरीको, यसरी हातपातमै उत्रिनुलाई सर्वत्र आलोचना भइरहेको छ। प्रहरीको यिनै गतिविधिहरूले अहिले प्रहरी नागरिकको साथी हो कि वर्दी सहितको गुण्डा भन्ने प्रश्न उब्जिएको छ।
काठमाडौँको सुन्धारा स्थित न्यू रोड गेट नजिक ट्राफिक प्रहरीले एक सर्वसाधारणलाई लाताले हान्दै निर्घात कुटपिट गरिरहँदा अरू प्रहरी मुखदर्शक बनेर रमिता हेरिरहेका छन्। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा सर्वत्र फैलिएको छ। ट्राफिक प्रहरीको ज्यादतीको हद नागेको भन्दै सर्वत्र आलोचना भएपछि नेपाल प्रहरीले छानबिन अघि बढाएको छ। प्रहरीका अनुसार उक्त घटना 2081 साल मंसिर 23 गतेको भएको खुलेको छ भने पीडितको समेत खोजबिन गरी शुक्रबार कुराकानी भएको र के कारणले घटना घट्यो भनेर छानबिन भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सो घटनामा संलग्न ट्राफिक प्रहरी वृत्त जनसेवाका 4 ट्राफिक प्रहरीलाई जिम्मेवारीबाट हटाएर छानबिन थालिएको छ।
ट्राफिक प्रहरी विद्युत जनसेवाको सम्बन्धित प्रहरी कर्मचारी 4 जनालाई चाहिँ हामीले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा त्यो भिगाएर थप छानबिन गरिरहेका छौँ। पीडितलाई बोलाएर उहाँले आफैले भेटेर उहाँहरूसँग चाहिँ कुराकानी पनि गरिसक्नु भएको छ। अन्य कुराहरू हामी थप छानबिनको क्रममा छौँ। त्यो 12 गतिको भिडियोमा भएको प्रहरी कर्मचारी चाहिँ 2080 सालको चैत महिनामै त्यहाँबाट अन्यत्र सरुवा भएर रवाना बोकेर गइसक्नु भएको अवस्था छ। अब सोह्रखुट्टे ट्राफिक प्रहरी कार्यालयमा कार्यरत रहँदाखेरि त्यो यस्तो केही घटनाहरू भएको हुनसक्छ, त्यो चाहिँ अब थप छानबिनको क्रममै छ।
शुक्रबारबाट अर्को भिडियो पनि यतिबेला भाइरल छ। ट्राफिक प्रहरी एक बाइक चालकलाई लखेटी लखेटी लाताले हान्दै कुटपिट गरिरहेका छन्। ट्राफिक प्रहरी कार्यालयका अनुसार उक्त भिडियो 2 वर्ष अघिको सोह्र खुट्टेको हो। कुटपिट गर्ने प्रहरी अहिले काठमाडौँ बाहिर सरुवा भइसकेको तर छानबिन भने सुरु गरिएको छ। अर्को घटना गत चैत 31मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट फर्किएका सञ्जय ओझालाई सामान्य विवादमै प्रहरीले नियन्त्रणमा लिएर लात्ताले हानेको भिडियो पनि भाइरल बनेपछि सर्वत्र आलोचना भएको थियो। त्यसमा संलग्न 3 प्रहरीलाई जिम्मेवारीबाट हटाएर काठमाडौँ उपत्यका प्रहरी कार्यालयले छानबिन गरिरहेको छ। ट्राफिक प्रहरीको यस्तो अभद्र र आक्रामक व्यवहार नागरिकले सधैँ भोग्नु परिरहेको छ। 25 वर्षदेखि काठमाडौँमा ट्याक्सी चलाउँदै आएका चिरञ्जीवी थापा ट्राफिक प्रहरीको व्यवहार निकै अभद्र हुने गरेको गुनासो गर्छन्। केही गल्ती नगर्दा समेत धेरै पटक ट्राफिक कारबाहीमा परेका उनले नागरिकमाथि प्रहरीको हातपात, कुटपिट तथा अभद्र व्यवहार सुधार्नुपर्ने बताउँछन्।
पार्किङ भनेर काहीँ अब मान्छे झार्न पाउँछ, टिप्न पाउँछ होइन, त्यति बेला आउने ल हट्ने मान्छे हाल्यो भने हजुरको अब के गर्ने भने आएर छेक्ने अनि तेरो मान्छे हाल्ने ठाउँ भन्ने होइन, त्यस्तो समस्या भइरहेको छ। त्यसो हात हाल्न मिल्दैन नि त। उहाँहरूको जति अधिकार छ चालकको पनि त्यति अधिकार हुन्छ कि स्टिङमा हात हाल्ने।
उनी जस्तै अरू सवारी चालक पनि प्रहरीको हप्की दप्की र धम्कीपूर्ण व्यवहारले आजित बनेका छन्। सर्वसाधारणलाई त्यसरी कुटपिट गर्नु गलत भएको उनीहरूको भनाइ छ।
यसो हेर्दाखेरि कुनै बेला अब वर्दी लाएर दादागिरी देखाएको हो जस्तो लाग्छ कि कसैलाई नै अवरोध नगरेर हामी साइडमा बसिरहेको हुन्छ नि त, त्यत्तिकै आएर चिट काट्ने जस्तो, थर्काउने जस्तो, अनि अलिकति मुख छाड्ने जस्तो व्यवहार देखाउँछ उनीहरूले।
त्यस्तो कुट्न त नहुने हो नि, अब कुट्न चाहिँ नहुने थियो। के गल्ती कसको छ कारवाही त हुनुपर्छ नि, अब त्यसरी पिट्न त पाएन नि जसलाई पायो त्यसलाई त्यसरी।
नेपाल प्रहरीमा हाल 80,000 भन्दा बढी प्रहरी कार्यरत छन्। काठमाडौँ उपत्यकाको व्यवस्थापनका लागि सडकमा दैनिक रूपमा 1800 भन्दा बढी ट्राफिक प्रहरी परिचालन गर्दै आएको छ। प्रहरीको चालचलन, अभद्र व्यवहार, कार्य सम्पादन लगायतमा कमी कमजोरी भई संगठनको कारबाहीमा समेत पर्ने गर्दछन्। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा कुल 2387 जना प्रहरी कारबाहीमा परेका छन्।
प्रहरीले हेर्ने शान्ति सुरक्षाको पार्टहरूमा चाहिँ जस्तो हामीले हेर्छौँ नि, हाम्रो प्रहरी सबै ठाउँमा परिचालनहरू भइरहेको अवस्थाहरू हुन्छ, तर एकैचोटि सबै ठाउँमा हुन सक्ने अवस्था चाहिँ सम्भव पनि हुँदैन। र हामीले जुन हिसाबको हामीले शान्ति सुरक्षाको पार्टको कुराहरू गर्छ ती चाहिँ अब इन्डिभिजुअल कहिलेकाहीँ ऱ्यान्डमली हुने घटनाहरू हुन्, अब कहिलेकाहीँ वृद्धि हुन सक्छन्, तर त्यसमा प्रहरीले काम गरिरहेको छ।
नागरिकको शान्ति सुरक्षामा खटिने प्रहरी यसरी नागरिकप्रति नै अभद्र तथा कुटपिटमा उत्रिएको घटना बारम्बार दोहोरिनुमा बढी कार्यभार पनि रहेको पूर्व प्रहरी अधिकृतको बुझाइ छ। नागरिकले गल्ती गर्दा सम्झाइ बुझाइ भन्दा पनि सिधै रिसाउने व्यवहारका बारेमा कोर्स नै समावेश गर्नुपर्ने विषय पनि पटक पटक आउने गरेको छ।
नियरली 40% प्रहरी जुन छ तपाईँको 12 घन्टाभन्दा बढी ड्युटी गरिरहेको छ, 12 घन्टा 14 घन्टा ड्युटी गरिरहेको छ कि 18 घन्टासम्म ड्युटी छ प्रहरीको भन्नुहोस् त, होइन? त्यसले गर्दा के छ उतातिर पनि यी समस्याहरूलाई कसरी निप्टाउने। अर्को अध्ययनले के देखाएको छ भनेपछि प्रहरीमा असन्तुष्टि बढी छ, जुन तल्लो तहमा जुन कुरा सोचेर आए त्यो कुरा पाएनन् कि यिनीहरूले।
प्रहरी मेरो साथी नारा बोकेको संगठनमा रहेका केही प्रहरी समय समयमा यसरी नागरिकको दुश्मन नै बन्नुले प्रहरीबाटै असुरक्षित रहेको त छैन। पछिल्ला घटनाहरूमा सर्वसाधारण वा प्रहरी जोसुकैको गल्ती भए पनि यसरी निर्घात कुटपिट गरेको विषयलाई नागरिक स्तरबाटै गम्भीर त्रुटि भएको आवाज उठिरहेको त छ नै, प्रहरी संगठनप्रति विश्वास पनि खस्किएको छ। यसले समाजमा सुरक्षा भन्दा अराजकता फैलाउने भएकाले बेलैमा प्रहरीको व्यवहारका विषयमा सरकारवाला निकायले छलफल गरेर समाधान खोज्नुपर्ने आवश्यकता देखिन्छ।